नमस्कार दर्शक, आजको जनता जनता चाहन्छन् कार्यक्रममा हामी देशको कम्युनिस्ट पार्टीहरूको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपालका कम्युनिस्ट पार्टीहरू फुट्छन्, गुटै गुटमा छन्। नेपालका कम्युनिस्टहरूले देशमा विकास र समृद्धिको लागि किन बहस गर्न सकेनन्? नेताहरू एकै ठाउँमा बसेर कम्युनिस्ट नेताहरूले देश कसरी बनाउने भनेर कहिले छलफल गरे? आज हाम्रो देशको राष्ट्रियतामाथि प्रहार हुँदाखेरि उनीहरू कहाँ छन्? नेपालका शीर्ष नेताहरू किन मौन छन्, किन बोल्दैनन्? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा दुई गुट छ। केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कडा चुनौती दिनुभएको छ। आज विद्यादेवी भण्डारीले आफ्नो कार्यालय सञ्चालन सुरु गर्नुभयो, समानान्तर कार्यालय। नेपाल कम्युनिस्ट पार्टी एमालेमा यस्तो अवस्था आइपर्न लाग्यो, किन, कसरी पार्टी यो अवस्थामा पुग्यो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज काठमाडौँमा सम्पर्क कार्यालय उद्घाटन गर्नुभयो विद्यादेवी भण्डारीले, तर केपी शर्मा ओलीको चाहना विपरीत गर्नुभएको छ विद्यादेवी भण्डारीले। केपी शर्मा ओली विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा आओस् भन्ने चाहनुहुन्न, पार्टीले उहाँलाई निषेध गरेको छ। अनि उहाँ किन राजनीतिमा आउँदै हुनुहुन्छ विद्यादेवी भण्डारी? विद्यादेवी भण्डारीले भन्नुभएको छ, म सक्रिय राजनीतिमा आएँ, म अब पछि हट्दिनँ, म पार्टीको साधारण सदस्य भएर पनि पार्टीको छवि अगाडि बढाउन, प्रतिष्ठा अगाडि बढाउन लागि पर्छु भन्नुभएको छ उहाँले। साँच्चीकै विद्यादेवी भण्डारीको राजनीतिमा आउनुपर्ने कारण र आधार के हो? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र पार्टीले विद्यादेवी भण्डारीलाई प्रतिबन्ध लगाएको छ, कुनै पनि गतिविधिमा उहाँ सहभागी हुन नपाउने। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकको निर्णयलाई किन विद्यादेवी भण्डारीले चुनौती दिँदै हिँड्नु भएको छ? पार्टीको सदस्यता खारेज भएको छ। अन्तर पार्टी निर्देशनमा विद्याको कुनै पनि कार्यक्रममा सहभागी नहुन नेता कार्यकर्तालाई निर्देशन, तर त्यो निर्देशन किन मानेन नेताहरूले? भण्डारीको पक्षमा लाग्ने र बोल्ने कारवाही, तर ओलीको चाहना विपरीत विद्या भने राजनीतिमा आफ्नो सदस्यता नवीकरण नगरेकोमा विद्यादेवी भण्डारीको असन्तुष्टि आज पनि उहाँले पोख्नु भएको छ। भन्नुभएको छ, म त नेपाल कम्युनिस्ट पार्टी एमाले गठन हुनुभन्दा पहिलेदेखि नै अब राजनीतिमा आएको भन्दै ओलीले रोकेर नरोकिने विद्याको भनाइ। केपी शर्मा ओलीमाथि उहाँ खनिनुभयो। केपी शर्मा ओलीको नेतृत्व सरकारको उहाँले चर्को आलोचना गर्नुभयो र भन्नुभयो सरकारले केही काम गर्न सकेन, सरकार कमजोर भयो, काङ्ग्रेस एमाले गठबन्धनले डेलिभरी दिन सकेन, जनताको मन जित्न सकेन। विद्यादेवी भण्डारीको भनाइ। विद्यालय कसले साथ दिँदैछन् त? आज खुलेर विद्यादेवी भण्डारीको पक्षमा आउनु वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अरू को को गए विद्यादेवी भण्डारीको पक्षमा खुलेर उपाध्यक्ष युवराज ज्ञावरे, सुरेन्द्र पाण्डे अनि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल पनि विद्यादेवी भण्डारीकै क्याम्पमा, कर्ण थापा पनि विद्यादेवी भण्डारीकै पक्षमा खुलेर पार्टीका सदस्यहरू अब के गर्छन्? केपी शर्मा ओलीको अनुशासनको डन्डा उहाँले लगाउन सक्नुहुन्छ, उहाँसँग शक्ति छ। त्यसैले पार्टीको सदस्य नै नरहने को मान्छेले अब कसरी राजनीति गर्न सक्छ? प्रश्नहरू उठेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको विद्यादेवी भण्डारी सदस्य हुनुहुन्न, तर उहाँले कसरी राजनीति गर्न मिल्छ? एमालेका नेताहरूको भनाइ। केपी शर्मा ओली यतिखेर बालुवाटारमा आराम गरिरहनु भएको छ, उहाँले विभिन्न पक्षसँग भेटिरहनु भएको छ, तर उहाँको भनाइ छ पार्टी अब चुप लागेर बस्दैन। एमाले पार्टीको हित विपरीत काम गर्ने, अनुशासनहीन काम गर्नेलाई कारवाही गर्छ। अब के होला त एमालेमा? साँच्चीको केपी शर्मा ओलीले कस्तो किसिमको कारवाही गर्नुहोला त ईश्वर पोखरेललाई, सुरेन्द्र पाण्डेलाई, युवराज ज्ञावलीलाई, कर्ण थापालाई? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै आज विद्यादेवी भण्डारीले किन सरकारको खुलेर विरोध गर्नुभयो? च्यासरले किन म विरुद्ध बोलिरहेछ, किन म विरुद्ध षड्यन्त्र गरिरहेछ भनेर उहाँले पार्टी नेतृत्वको आज आलोचना गर्नुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र विद्यादेवी भण्डारीले भारत र चीनले लिपुलेखलाई व्यापारिक नाका बनाउने सहमति गरेपछि आज कुनै उहाँले प्रतिक्रिया दिनुभएको छैन। विद्यादेवी भण्डारीलाई पत्रकारले सोधेका थिए, तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो, म अध्ययन गर्दैछु, समाचारहरू आइरहेको छ, ती समाचारको आधारमा म कुनै प्रतिक्रिया दिन्न भनेर उहाँले प्रतिक्रिया दिनुभएको छैन। लिपुलेखको बाटो हुँदै व्यापार गर्ने सम्झौता गरेपछि परराष्ट्र मन्त्रालयले भन्यो, नेपालको भूभाग प्रयोग गर्न सम्झौता जसरी भयो त्यो स्वीकार्य छैन। र फेरि भारतको परराष्ट्र मन्त्रालय पनि भन्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने कुनै तथ्य प्रमाण छैन, भारतकै हो भन्यो। दुई देश बिचमा यतिखेर साँच्चीकै आरोप प्रत्यारोप जारी छ। दुई देश बिचको सम्बन्धको कुरा गर्ने हो भने प्रगाढ छ, सुमधुर छ। विज्ञप्ति दुवै देशले निकालेका छन् र यो क्रम चलिरह्यो, तर चीन भने मौन छ। आज नेपालको संसदमा यही विषयमा व्यापक रूपमा हङ्गामा भएको छ। सांसदले दुई देशको सम्बन्ध नबिग्रिने गरी वार्ताको माध्यमबाट भूमि विवाद समस्या समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। उत्तेजनामा नआई कूटनीतिक पहल मार्फत तत्काल औपचारिक विरोध जनाउन पनि सुझाव दिएका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध साँच्चीकै अहिले भारत र चीन मिलेको छ। विश्वव्यापी रूपमा उदयमान महाशक्ति राष्ट्रहरू अमेरिकापछि चीन, चीनपछि भारत, एसियामा चीन र भारतको दबदबा छ। उनीहरू मिलिसकेपछि अब के होला त प्रश्नहरू उठेको छ। र चीनले भारतलाई साथ दियो, भारतले चीनलाई साथ दियो, तर नेपाललाई किन नसोधिकन, नेपालसँग किन अनुमति नलिकन लिपुलेकमा एउटा सम्झौता गर्यो। त्यो सम्झौताको विरोधमा नेपालमा सबै राजनीतिक दलहरू एक भएका छन्। होइन, व्यापारिक नाका त खोल्यो, लिपुलेकको बाटो हुँदै अब चीन जान पाउने भएको छ। भारतले ठुलो फाइदा लिन सक्छ, चीनले पनि ठुलो फाइदा लिन सक्छ लिपुलेक र लिम्पियाधुराको कुरा गर्ने हो भने। तर नेपाललाई के फाइदा भयो? नेपालले किन फाइदा लिन सकेन? नेपालले किन भारत र चीनलाई भन्न सकेन? स्पष्ट रूपमा कूटनीतिमा नेपालको चातुर्यता देखेन। नेपालले कूटनीतिमा चातुर्यता देखाएको भए, निपुणता देखाएको भए आज नेपालले ठुलो प्रगति र उन्नति गर्थ्यो, विकास र समृद्धिमा नेपाल अगाडि बढ्थ्यो। चीन र भारतको सहयोग लिएर विश्वास जितेर जानुपर्थ्यो, जान सकेन नेपाल। नेपालको राजनीति नेतृत्व त्यसमा चुकेकै हो। अब भारतले जे कुरा गरेको छ, चीनले जे गरेको छ, भारतलाई साथ दिएको छ, नेपालको कुनै पनि त्यसमा संलग्नता छैन। साँच्चीकै त्रिपक्षीय सहमति हुनुपर्छ भनेर नेपालको भनाइ छ, ठिक छ। भारत र चीनले एउटा सहमति गर्यो, तर नेपाललाई पनि सहभागी गराएको भए हुन्थ्यो नि त। तर भारत र चीनले नेपाललाई किन सहभागिता गराउन चाहेन, के कारणले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। तर सीमा विवाद भनेको कूटनीतिक माध्यमबाट वार्ताको टेबलमा बसेर समस्याको समाधान खोज्नुको विकल्प छैन। त्यसैले भ्रमणको बेला प्रधानमन्त्रीले अब भारतसँग कुरा गर्नुपर्छ। चीन जाँदै हुनुहुन्छ प्रधानमन्त्री, तपाईँले चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुहोस् न, नरेन्द्र मोदी र सी जिनपिङसँग कुरा गर्नुहोस् न। प्रधानमन्त्रीज्यू, तपाईँले स्पष्ट रूपमा भन्न सक्नुपर्छ। त्यसैले अब नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ। नेपाल चीन सम्बन्ध सुमधुर हुनुपर्छ। तर भारत र नेपालको सम्बन्धको ऐतिहासिक पृष्ठभूमि सबैलाई थाहा छ, म त्यतातिर जान चाहन्न। युनिक सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, तर एकाएक एउटा सम्झौता भयो भारत र चीनको बिचमा। लिपुलेक हुँदै अब व्यापारिक नाका खुल्यो, तर नेपालको संलग्नता बिना, नेपालको सहमति बिना भएको छ। यसबारेमा नेपालले अब कस्तो भूमिका निर्वाह गर्छ? वक्तव्य जारी गरेर, विरोध गरेर सडकमा कराएर समस्या समाधान हुँदैन। कूटनीतिक माध्यमबाट हाम्रा देशका नेताहरूले बुद्धिमत्तापूर्ण निर्णय लिनुको विकल्प छैन। त्यो निर्णयको प्रतीक्षामा नेपाली जनता छन्। नेपाली जनता राष्ट्रियता भनेपछि हुरुक्कै हुन्छन्, उनीहरू आफ्नो जीवन त्याग गर्न तयार छन्, बलिदानी दिन तयार छन्, तर उनीहरू सम्झौता गर्दैनन्। तर अब खोक्रो राष्ट्रवादले समस्याको समाधान हुँदैन, उग्र राष्ट्रवादले देशमा विकास हुँदैन। देशमा विकास र समृद्धिको लागि विश्वको मन जित्नुपर्छ। त्यतातिर अहिलेको नेतृत्वको ध्यान जाओस्, काङ्ग्रेस एमाले गठबन्धनको ध्यान जाओस्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको खोइ एकमत। आज शीर्ष नेताहरू कोही पनि बोलेका छैनन्। हामी आज प्रतिनिधि सभामा काङ्ग्रेसका महामन्त्री गगन थापाले के भने, संसदमा गगनले के के भने, काङ्ग्रेस एमाले बीचको गठबन्धनको उनले चर्को विरोध गरे। त्यो विरोध गर्न सुहाउँछ? तपाईँ काङ्ग्रेसको महामन्त्री हो, काङ्ग्रेस र एमालेको बिचमा भएको 7 बुँदे सहमति किन तपाईँहरूले कार्यान्वयन गर्न सक्नु भएन? के कारणले? त्यो कुरा भन्नुहोस् न। तपाईँलाई के समस्या आयो? तपाईँ उच्चस्तरीय राजनीतिक समितिमा हुनुहुन्छ अनि भाषण गर्नुहुन्छ, खोइ एक्सन, खोइ काम।
अनि काम नगर्ने, जनताको मन जित्नको लागि काम गर्नु पर्दैन, जनप्रिय बन्नु पर्दैन, जनताको समस्या समाधान गर्नु पर्दैन, भ्रष्टाचारीलाई कारबाही गर्नु पर्दैन, सुशासनको प्रत्याभूति दिनु पर्दैन, डेलिभरी दिनु पर्दैन, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडालाई बुझ्नु पर्दैन, देशमा ठुल्ठुलो उद्योग धन्दा खोल्नु पर्दैन, अनि लगानीको वातावरण बनाउनु पर्दैन। खोइ त नेतृत्व? नेताहरू गल्ती गर्ने, काम नगर्ने। अब सहकारीको कुरा गर्दा सहकारी पीडितले के पाए? अहिलेसम्म पैसा दिन सक्यो राज्यले? पीडितहरूलाई धमाधम पैसा दिनुपर्छ, पैसा पनि नदिने अनि पीडितहरूको पीडा पनि नसुन्ने। अनि रवि लामिछाने यतिखेर जेलमा हुनुहुन्छ, न कारागारमा हुनुहुन्छ। प्रचण्डले गएर भेट्नुभयो, गगन थापाले प्रति प्रश्न गर्नुभयो, प्रधानमन्त्री भइसकेका व्यक्ति किन गएर भेट्नुभयो? यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर सहकारी पीडितहरूलाई न्याय दिनुहोस् र सहकारी ठगहरू धेरै छन्। काङ्ग्रेसका नेताहरूलाई तपाईँहरू बचाउने, धनराज गुरुङलाई उन्मुक्ति दिने, ऋषिकेश पोखरेललाई बचाउने, उन्मुक्ति दिने, कारबाही नगर्ने, आफ्नो पार्टीका नेताहरूलाई अनि भ्रष्ट भए पनि, सहकारी ठग भए पनि अनि बचाउनुहुन्छ, बलात्कारी भए पनि बचाउनुहुन्छ, मानव तस्करी भए पनि बचाउनुहुन्छ। जनताको मन जित्नुहोस्। म गगन थापालाई भन्न चाहन्छु, आज हाम्रो देशका नेताहरूको म कुरा गर्न चाहन्छु। मैले आज संसदमा बोलेको कुरा के के हो म तपाईँलाई सुनाउन चाहन्छु। गगनजीले के के भन्नुभयो र गगनजीले आज सरकारको कुरा गर्नुभएको, सरकारको आलोचना गर्नुभएको छ। केपी शर्मा ओलीदेखि उहाँले पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिनुभएको छ, तर तपाईँको दबाबले अब केही हुने होला छैन गगनजी। त्यसैले आज पनि गगनले रवि लामिछानेबारे के भने, सिङ्गो देश एउटा ठगी अभियुक्तको अघि पछि घुमेको टिप्पणी प्रचण्डलाई कटाक्ष गर्दै गगनले भने, 7वटा अदालतले छाड्न अस्वीकार गरेको अभियुक्तलाई भेटेर पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको छ भेट्नको लागि। भोलि नेताहरू जान सक्छन्, तर किन गए? तपाईँले सत्तामा बसेको पार्टी काङ्ग्रेस एमालेका नेताहरूले राम्रो काम गरिदिएको भए अवस्था आउँथ्यो देशमा। जनतालाई खुसी हुने गरी काम गर्नुहोस्। त्यसैले म लामो समयदेखि विवाद र चर्चामा रहेको भूमि सम्बन्धी विधेयक संसदीय समितिबाट पारित भएको छ। गिरिबन्धु स्टेटको जग्गा जथाभावी प्रयोग गर्न नपाइने, घर जग्गा कारोबारको निम्ति अब बेच्ने खोज्नेलाई प्रतिबन्ध। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भने फरक मत राखेको छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले किन फरक मत राख्यो, राप्रपाले किन फरक मत राख्यो, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र विधेयकमा के के छन् त राम्रो कुराहरू, त्यसैले गर्दाखेरि उनीहरूको भनाइ छ विधेयक राम्रोसँग पढ्न नपाएको कारणले फरक मत राखेका छन्। त्यसैले आजै लामो रस्साकसीपछि विद्यालय शिक्षा विधेयक पनि संसदीय समितिबाट पारित भएको छ। यो विधेयकमा पनि माओवादी अनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको फरक मत छ र उता निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा छन्, उनीहरू आन्दोलन गरिराखेका छन्। निजी विद्यालयका मालिकहरूको माग पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्नेछ। विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ, माग छ निजी विद्यालय सञ्चालकहरूको। तर सरकारले टेरेको छैन। दलहरू साँच्चीकै अब के गर्ला, संसदमा पारित गर्दाखेरि समितिबाट पारित भएको छ। त्यसैले संसदीय समितिको अब कुरा गर्ने हो भने हाम्रो देशमा के के छन् त समस्याहरू? निजी विद्यालय सञ्चालकहरूले 9 गतेदेखि पठन पाठन ठप्प पार्ने अवस्था छ। त्यतातिर सरकारले बेलैमा ध्यान दियोस्। जाँदा जाँदै पशुपति आर्यघाटमा शव जलाउने क्रममा हुने एउटा विषय चर्चामा छ। शव जलाउने क्रममा हड्डी निकाल्ने गरेको आरोप लाग्यो। यस विषयमा हामीले समाचार प्रसारण गऱ्यौँ। सरकारवालाहरू र सम्बन्धित निकायहरूको चासो भत्तै बढ्यो, धेरैले चासो देखाए। अनि हामी सबैलाई भन्न चाहन्छौँ, प्रहरीले अनुसन्धान गरिरहेको छ, तर हामीले प्रसारण गरेको समाचारप्रति हाम्रो जिम्मेवार र गम्भीरता छ। तर कुनै व्यक्तिले गलत समाचार दियो भने त्यो समाचार हामीले सम्प्रेषण गर्नुहुन्न, प्रसारण गर्नुहुन्न। किन भन्दाखेरि पशुपतिमा सब दाह संस्कार गर्दाखेरि काम गर्ने मान्छेहरूले गम्भीर भएर गरेका छन्। हामी यसबारेमा विशेष रूपमा चाहिँ त्यहाँ भएका कमी कमजोरीको बारेमा पनि आगामी दिनमा भन्छौँ र कसैलाई हाम्रो समाचारले साँच्चीकै चोट पुगेको छ भने हामी आगामी दिनमा त्यसलाई सच्याउन पनि तयार छौँ। तर हामीले समाचार सम्प्रेषण गर्दाखेरि गम्भीर भएर सूचनाको आधारमा गरेका छौँ। म केही समयको विश्रामपछि आउँछु।